आजको टपिक्समा छ आत्मिक पिता र छोराछोरीको सम्बन्ध किन महत्त्वपूर्ण छ यो दिनहरूमा। संसारमा धेरै छ सम्बन्ध। सम्बन्धले के गर्छ भन्दाखेरि सङ्गति छोडेपछि भेट्ने, सङ्गति हुनुभन्दा पहिला भेट्ने आउने के आफ्नै अगुवा छन्, आफ्नो मेन्टरलाई। तर अहिले के छ, मण्डली र विश्वासीको सम्बन्ध के छ भने एउटा, अनि अब चाहिँ हामी चाहिँ मानिसको सिस्टमबाट मण्डलीलाई चलाउने छैन, सिद्धान्तमा चलाउने छैन। हामी चाहिँ पवित्र आत्माको अगुवाईमा हामीले मण्डलीले अब निर्माण गर्न गइरहेको छौँ। आमेन। तपाईँ यहाँ अब आएर घरमा जस्तो चञ्चलै गर्न पाउँदैन नानीहरू है। अनि तपाईँ कुनै बजारमा खेले जस्तो होइन, नाच्ने खेल्ने आफ्नो धुनमा हुँदैन। नाच्ने समय हुन्छ, खेल्ने समय हुन्छ, बोल्ने समय हुन्छ, रुने समय हुन्छ, हाँस्ने समय हुन्छ। यहाँ चाहिँ त्यो सिस्टम हुन्छ। अनि त्यो सिस्टमभन्दा बाहिर भएको भए त्यसले चाहिँ विनाश निम्ताइरहेको हुन्छ। अनि त्यो विनाश मण्डलीमा आउनुभन्दा त्यो जरादै उखालेर फाल्ने सजिलो हुन्छ झन्। त्यही कारणले गर्दा तपाईँले अरूले त्यो कुरा भन्दाखेरि चोट लाग्छ, दुख्छ, तर तपाईँले आफैले आफैले त्यो उखालेर फाल्ने बानी चाहिँ बसाउनुपर्छ। चञ्चलै हुँदैछ भने चञ्चले बानीलाई कन्ट्रोल गर्ने, हल्ला गर्दैछ भने हल्ला गर्ने बानीलाई कन्ट्रोल गर्ने, त्यो कुरा चाहिँ तपाईँले गर्नुपर्छ है। अल्छी लाए पनि परमेश्वरको वचन सुन्न गाह्रो हुन्छ, तर गाह्रो भए पनि हामीलाई गर्नुपर्छ। त्यो चाहिँ अनन्त जीवन हो। आमेन। संसारमा हामीले एउटा घर बनाउनले कति गाह्रो हुन्छ, कति सङ्घर्ष हुन्छ, तर त्यो घर कम्प्लिट भइसकेपछि एक प्रकारको आनन्द, एक प्रकारको सुविधा हुन्छ। त्यसरी नै हामी त शारीरिक रूपमा बस्ने घरको लागि त त्यति दुःख उठाउँछ भने हाम्रो आत्माको लागि चाहिँ अनन्त आत्माको लागि चाहिँ हामीले दुःख उठाइराख्नुपर्छ, तब मात्र जीवन चाहिँ बनिरहेको कुरालाई जनाउँछन्। आमेन। आजको टपिक्समा छ आत्मिक पिता र छोराछोरीको सम्बन्ध किन महत्त्वपूर्ण छ यो दिनहरूमा। संसारमा धेरै छ सम्बन्ध। सम्बन्धले के गर्छ भन्दाखेरि सङ्गति छोडेपछि भेट्ने, सङ्गति हुनुभन्दा पहिला भेट्ने आउने के आफ्नै अगुवा छन्, आफ्नो मेन्टरलाई। तर अहिले के छ, मण्डली र विश्वासीको सम्बन्ध के छ भने एउटा के सम्बन्ध नभएको सम्बन्ध के हुन्छ भने ए होला नि भनेर यस्तो एउटा साधारण तरिकाले लिएर आउँछ। तर सम्बन्धमा चाहिँ भेटिरहनु मन लाग्छ, बोलिरहनु मन लाग्छ, मनको कुरा सेयरिङ गर्नु मन लागिरहन्छ। त्यो चाहिँ सम्बन्ध हो। आमेन। तर सम्बन्ध छैन भने हाम्रो जीवनमा जस्तो छ त्यस्तै चलिरहेछ। सम्बन्ध गहिरो नभएको जीवन चाहिँ आफ्नै तरिकाले चलाइरहेको हुन्छ। अनि त्यस कारणले यो विषयमा तपाईँले बुझ्नै पर्ने हुन्छ। अनि आजको वचन हामीले लुका 1:17 पदमा हेऱ्यो भने बुबाहरूको मन छोराछोरीतिर, आज्ञाकारीहरूलाई धार्मिकताका बुद्धितिर फर्काउन र प्रभुको निम्ति योग्य तुल्याएको एक जाति तयार पार्ने उहाँको अघि तिनीहरू एलियाको आत्मामा जानेछ। आमेन। बुबाहरूको हृदय छोराछोरीतिर, छोराछोरीको हृदय बुबातिर फर्काउनको लागि चाहिँ यो दिनहरूमा सम्बन्ध चाहिएको छ। आमेन। तर सम्बन्ध छैन भने तपाईँले कतिजना छोराछोरी जन्मिने त्यो ठुलो ठुलो कुरा हुँदैन। र त्यो छोराछोरीसँगको सम्बन्ध तपाईँको राम्रो छ भने त्यो छोराछोरीको भ्यालु हुनु पर्यो, त्यो छोराछोरी जन्मेको अर्थ रहने भयो। तर तपाईँको सम्बन्ध छोराछोरीको हृदय बुवातिर, बुवाको हृदय छोराछोरीतिर छैन भने त्यो सम्बन्ध चाहिँ राम्रो सम्बन्ध बनेर आउँदैन भविष्यमा। छोराले बुवाको कुरा टेर्दैन, अनि बुवाले छोरा भनेर केयरिङ र वास्ता र निगाह नदिएपछि त्यो छोराछोरी बिग्रिँदै जान्छ। त्यसरी नै मण्डलीको अगुवाले पनि, पास्टरले पनि तपाईँले आत्मिक, तपाईँ कति बुढो भयो भन्ने कुराले देखाउँदैन, तर तपाईँको आत्मिक जीवन चाहिँ बालकल जस्तो अवस्थामा भेटिरहेको हुन्छ। उसले हुर्काउनु पर्छ, बढाउनु पर्छ, अनि तपाईँले गरेको गल्तीलाई सुधार्दै जानुपर्छ, अनि कतिपय कुराहरू काट्दै जानुपर्छ। अनि त्यो कुरा गर्दाखेरि तपाईँले दुख्छ, दुखेर पनि तपाईँले त्यो कुरा सहाएर तपाईँ परमेश्वरको महिमामा त्यो काम गर्नुहुन्छ भने तपाईँको जीवन ख्रीष्ट जस्तो बन्नमा परमप्रभुलाई अनुग्रह गर्दै जानुहुनेछन्। आमेन। किनकि ख्रीष्टमा तिमीहरूको 10,000 शिक्षकहरू भए तापनि तिमीहरूको धेरै पिता त छैन, किनकि सुसमाचारद्वारा ख्रीष्ट येशूमा म तिमीहरूको पिता बने। आमेन। 1 कोरिन्थी 4:15 ले भनेको छ यो चाहिँ। पावलले कोरिन्थीको मण्डलीले सिकाएको चाहिँ एउटा बुवाको भूमिकाद्वारा चाहिँ उहाँले सिकाइरहेको थियो। कोरिन्थीको मण्डली चाहिँ प्रत्येक मण्डलीको परिवारले चाहिँ त्यहाँ चाहिँ विवाद सिर्जना भएको थियो। कसैले भन्छ मलाई पावलले हुर्कायो, कसैले भन्छ मलाई यो व्यक्तिले हुर्कायो, कसैले मलाई विशालले हुर्कायो, कसैले मलाई तिमोथीले हुर्कायो, कि के कुराहरू के आफ्नै तरिकाले। हुन त एउटा व्यक्तिले हुर्काएको, तर आफ्नै तरिकाले मेरो चाहिँ अमेरिकामा भएको मेरो चाहिँ बुबा हो, खानीगाउँ भयो मेरो बुबा हो, बाजेगाउँमा भएको मेरो बुबा हो भनेको आफ्नै इच्छालाई रोज्न थाल्यो क्या। अनि शारीरिक बुवा आमा त हाम्रो एउटा मात्र हुन्छ भने आत्मिक बुवा पनि एउटै हो। हामीले आत्मिक बुवा आमाले पनि हामीलाई आदर परमेश्वरले दिए चाहिँ हामीलाई आदर दिनुपर्छ भन्ने विषयमा छ। अनि शैतानले हामीलाई आफूलाई छोराछोरीको रूपमा नभई दास र अनाथको रूपमा हेरेको चाहन्छ र संसार र बच्चाहरूले हामीले हृदयबाट होइन तर दर्शकबाट बाँच्ने दास बनाउन चाहन्छन् भन्छ। शैतानले चाहिँ जहिले पनि हामीलाई अनाथको रूपमा संसारमा जिरहेको चाहन्छ क्या। मण्डलीमा अहिले तपाईँहरूले कति पनि अब पास्टर छ भनेर तपाईँ जिउनुहुन्छ, उहाँको कुरा मान्नुहुन्न, वचनअनुसार जिउनुहुन्न, आज्ञाकारी हुन्न, उहाँसँग घनिष्ठ सम्बन्ध छैन भने चाहिँ तपाईँ अनाथ र टुरा र दासत्वमा बसेको जीवन हो तपाईँ कम्प्लिटली। अन्य भाषा बोलोस्, अगमबाणी बोलोस्, चम्काइ र छुटकारा गरे तापनि तपाईँ दासत्व मुनि राखेको जीवन हो। र त्यो चाहिँ नोकर जस्तो, अनाथ जस्तो, बुवा आमा नभएको। शारीरिक रूपमा हामीले बुवा आमा नहुँदाखेरि कस्तो पीडा भोग्नुपर्छ हामीलाई, कस्तो भनाइहरू सहनुपर्छ, कस्तो कस्तो कुराहरू सहनुपर्छ। तर तपाईँ आत्मिक जीवनमा आत्मिक मेम्बर छैन भने तपाईँले शैतानले दिन प्रतिदिन कम्प्लेन गर्छ, दोस्याउँछ। तपाईँको विरुद्धमा स्वर्गमा कति कम्प्लेन गएछ, दोस्यायो, यसले यो गर्यो, यो पाप गर्यो, त्यो पाप गर्यो, दोस्याइरहेको हुन्छ, दोस्याइरहेको हुन्छ, मुद्दा हालिरहेको हुन्छ तपाईँको विरुद्धमा स्वर्गमा शैतानलाई। अनि तपाईँ दिन प्रतिदिन दुर्बल हुन्छ, मैले यो गरेँ त्यो गरेँ, निराश र बन्धन मात्र बसिरहेको हुन्छ। अनि जब यो कुरा तपाईँले आफ्नो जीवनमा व्यावहारिकतामा ल्याउँदैन तब तपाईँको जीवनमा फरक र परमेश्वरको उपस्थिति आउन सकिँदैन। किनभने हामीले संसारमा र चौधो पास्टर छ भनेर हामी साइनोको नाता काँच्छ, त्यो साइनोको नाताले हाम्रो जीवन परिवर्तन हुँदैन। आत्माको कराईमा जब तपाईँ एड हुन्छ तपाईँको जीवनमा परमेश्वरले काम गर्न थाल्छ। आमेन। यति हामी पास्टर मण्डलीमा पास्टर भइहाल्छ नि भन्ने कुरा हामी सबैले थाहा छ, तर पनि यो कुरा हुँदा पनि हाम्रो जीवनमा चेन्ज हुन्थ्यो, परिवर्तन हुन्छ भनेर संसारभरि भएको भए कति राम्रो हुन्थ्यो होला। तर आज त्यो कुरा भएको छैन। मण्डलीमा पास्टर छ, पास्टर भएर पनि मण्डलीमा चेन्ज छैन, येशू जस्तो चरित्र निर्माण भएको छैन। एउटै कारण हो कि हामीले आत्मिक मेन्दर हाम्रो जीवनमा नबनाएको कारणले। हामीले साइनाको फलानु हो मेरो भाइ यस्तो यस्तो भनेर हामीलाई उसको कुरा चाहिँ हामी मान्न चाहँदैन के। फलानु पनि म जस्तो त हो नि भनेर सम्झिन्छ क्या, फलानु पनि म जस्तो त हो नि भनेर हल्का लिन्छ। अनि त्यही कारणले गर्दा तपाईँको जीवनमा परमेश्वरले काम गर्न सकिरहेको छैन। सानो भए तापनि यो व्यक्ति चाहिँ एकदम पावरफुल हो, संसारसँग पनि कमाइ गर्न सक्दैन, धनसँग सुन्दरतासँग पनि कमाइ गर्न सक्दैन। उहाँको अभिषेक चाहिँ परमेश्वरको महिमाको अभिषेक, उहाँसँग चाहिँ हामी करार बाँध्नुपर्छ र उहाँसँग आत्मामा हामी हिँडडुल गर्नुपर्छ भनेर जब हाम्रो आत्माले यो कुराहरू गर्छ नि, यो कुराले चाहिँ हाम्रो जीवनमा परमेश्वरको महिमा ल्याउने काम गर्दछन्। आमेन। तपाईँ अबको दिनहरूमा टुरा जस्तो भएर जिउन चाहन्छ कि तपाईँ एउटा बुवा आमा पाएको जीवन जस्तो जिउन चाहन्छ, त्यो चाहिँ तपाईँको डिसिसन हो। तपाईँले यो कुराहरू चाहिँ आफूले आफूले तपाईँले त्यो महलमा तपाईँ जन्मिनुपर्छ। राजाहरूको महलमा बस्ने रानीहरू छुट्टै हुन्छ, छोराछोरी छुट्टै हुन्छ, त्यहाँको प्रजाहरू, त्यहाँ काम गर्ने स्टाफहरू छुट्टै हुन्छ के। तर हामी त्यस्तै व्यक्ति बन्ने ठाउँमा हामी चाहिँ दासत्वमा बसेको नोकर जस्तो हामी बसिरहेछ, हामी चाहिँ टुरा जस्तो हामी अहिले मण्डलीमा छ कि आफ्नै तरिकाले जिउने टुराहरू कस्तो हुन्छ भन्ने विषयमा अहिले हेरेछ। अनि प्रेरितहरू र आत्मिक पिता हुन, किनभने तिनीहरूलाई प्रभु येशूको उहाँका भेडाहरूको लागि पठाउनु भएको हो। आमेन। किन हामी प्रेरितहरूलाई आत्मिक पिताको रूपमा काम गर्यो? प्रेरितहरूलाई हजारौँ मण्डली बनाएको छैन के, हजारौँ चेलाहरू बनाएको छन्। आमेन। हजारौँ चेलाहरू बनाउनुको एउटै उद्देश्य हो कि मानिसले मानिस निर्माण गरोस् भनेर। अहिले संसारभरि चेला बनाउनमा व्यस्त छैन, चेला बनाउनमा वचनको प्रकाश र रेभेलेसन ट्रान्सफर भएको छैन। मण्डली ठुलो ठुलो बनाउनुपर्छ, हजारौँ मान्छेको बिचमा अचम्म काम गर्नुपर्छ भन्ने मात्र एकदम फेमस वचनहरू छ।
तर आज चाहिँ चेलाको विषयमा सुनायो सिकायो भने चाहिँ त्यो चाहिँ झुटो भनिरहेको छ संसारमा। आज हामी हाम्रो छोराछोरी पनि एउटा असल छोराको रूपमा हुर्काउनलाई ठुलो जिम्मेवारी बुवा आमाको हुन्छ र बुवा आमाले पनि आफ्नो छोराछोरीले कसरी माया केयरिङ वास्ता गर्नुपर्छ भनेर तपाईँले परमेश्वरको वचनद्वारा सिकाउनु पर्ने हुन्छ। आमेन। मैले पनि तपाईँहरूलाई परमेश्वरको वचन बाहेक सिकाएँ भने त्यो चाहिँ आत्मिक र पिता बन्न सकिँदैन है। अनि मैले पनि तपाईँलाई आत्मिक चाहिँ तरिकाले मात्र परमेश्वरको महिमाको कुरा तपाईँले सेयरिङ गर्दै सिकाउँदै हुनुहुन्छ भने त्यो चाहिँ आत्मिक पिता बनिएको हुन्छ। तर म आफ्नै तरिका, इच्छा र आफ्नै तरिकाले तपाईँले आकर्षण गर्ने र तपाईँले अधीनमा आफ्नै कब्जामा राख्न लागि सिकाइरहेछ भने त्यो चाहिँ आत्मिक पिता होइन। तर मैले आफ्नै तरिकाले नगरिकन पवित्र आत्मासँग सोधेर, पवित्र आत्माको प्रकाशमा, पवित्र आत्माको रेभेलेसनमा, पवित्र आत्माको अधीनमा, पवित्र आत्माको जीवनको विषयमा तपाईँले सिकाउँदै हुनुहुन्छ भने त्यो चाहिँ आत्मिक पिताको चाहिँ गवाई हो, त्यो आत्मिक पिताको चाहिँ अनुग्रह हो। अनि त्यो कुरामा तपाईँ हिँड्नुभयो भने चाहिँ तपाईँहरू आशिषी बन्दै जानुहुनेछ। आमेन। आत्मिक पिताको अधीनमा रहने मानिसको जीवन चाहिँ कस्तो हुन्छ भन्दाखेरि भरपर्दो हुन्छ। भरपर्दो भनेको चाहिँ विश्वास गर्न सक्ने, उहाँ मसँग हुनु भनेको चाहिँ म ढुक्क छु भने एउटा आनन्द हुनु र मार्गदर्शन गर्ने काम गर्छ तपाईँले आत्मिक पिताले, र सुरक्षा दिने काम गर्छ। शरीरमा सँगै नहोला, आत्मामा तपाईँ सँगै हिँडिरहेको हुन्छ, तपाईँको लागि प्रार्थना गरिरहन्छ हिँड्दा डुल्दा है। अनि निर्देशन गर्ने काम गर्दछ, यो गर, त्यो गर, यसरी गर, त्यसरी गर भनेर तपाईँले सिकाउने काम गर्दछ आत्मिक मेन्डरलाई। नयाँ प्रकाशसँग पालन पोषण गर्ने काम गर्दछ। अनि यो कुरा चाहिँ तब आत्मिक रूपमा चेलापनमा जमिँदैन, यो कुरा गर्नमा गाह्रो हुन्छ आत्मिक पिताले, आत्मिक पास्टरले। अनि यो कुरा गर्नलाई पनि कोसिस गरिरहन्छ, अनि तपाईँले यो कुरा मान्नु भएन भने उसले छोडिदिन्छ तपाईँलाई, अनि परमेश्वरको निगाह पनि तपाईँबाट हटेर जान्छ। अनि आकार र मोल्डिङ एउटा आकार दिने काम गर्छ है। घर चाहिँ यसरी बनाउनु पर्छ भनेर एउटा चिन्ह र एउटा विचार दिनुहुन्छ तपाईँले, यसरी नै त भविष्यमा यसरी गर्नुपर्छ भनेर आकार दिन्छ। त्यो आकारले स्नेह बनाएर त्यसलाई कम्प्लिट बनाउने काम चाहिँ तपाईँको हो। आमेन। मण्डली चाहिँ यसरी बनाउनुपर्छ है। मण्डली चाहिँ यो बिचमा तिनवटा पिलर अनि तल माथिबाट चाहिँ यसरी खुल्ला हुनुपर्छ भनेर आकार दिए चाहिँ तपाईँलाई एउटा दर्शन दिनुहुन्छ। बिजनेस यसरी गर्ने, छोराछोरी यसरी हुर्काउने, छोरालाई यसरी सम्झाउने र दम्पति जीवन प्रार्थना यसरी गर्ने आकार दिने काम गर्दछ। अनि यो कुरा जब टक टक गर्छ तपाईँको जीवनमा आशिष आउने काम गर्दछ। आमेन। र अनुशासनमा राख्ने काम गर्छ, अनुशासन राख्ने काम गर्छ र अनुशासन जीवन जिउने जीवन बनाउने काम गर्दछ। आमेन। जब तपाईँ आत्मिक मेम्बरको अधीनमा बस्दैन तपाईँको जीवन अनुशासन हुँदैन। अनि तपाईँको मुनि भएको चेलाहरू पनि अनुशासनमा बस्दैन, छोराछोरी अनुशासनमा बस्दैन, श्रीमती अनुशासनमा बस्दैन। तपाईँ आफै चेला भएर जन्मिनु पर्ने हुन्छ। आमेन। अनुशासनको जीवन भनेको चाहिँ चेलापनको जीवन हो। र प्रोत्साहन दिने जीवन, तपाईँको आत्मिक मेम्बरले चाहिँ दुःखमा सुखमा तपाईँलाई प्रोत्साहन दिने काम गर्दछ। एक दिन मण्डली परिवारको लागि प्रार्थना गर्ने, उपवास बस्ने, वचनको प्रकाश खोज्ने, एक दिनमा त्यो वचनको प्रकाश आउँदैन, हप्तो हप्तो र चाहिँ त्यो प्रकाशमा डुबेर खोतालेर तपाईँको बिचमा ल्याउनु पर्ने हुन्छ। अनि त्यो कुरा चाहिँ सजिलो हुँदैन। एक दिन काम गरेर हजार रुपियाँ कमाउन सजिलो हुन्छ, तर एउटा सप्ताह परमेश्वरको वचनमा गहिरैमा गएर निकालेर खोतालेर अनि त्यो चाहिँ ल्याएर चाहिँ खुवाउन चाहिँ गाह्रो हुन्छ। हजार वर्ष काम गरेको भन्दा पनि एकदम गाह्रो हुन्छ परमेश्वरको वचनको प्रकाश ल्याएर बाँड्नु चाहिँ, खुवाउनु चाहिँ गाह्रो हुन्छ। तपाईँलाई लाग्छ पास्टर चाहिँ सजिलो हो, वचन बोल्ने हो भन्छ, तर यति गाह्रो हुन्छ। अनि त्यो कुरा नबुझ्दाखेरि तपाईँलाई फोर्सुमा पछुतो बाहेक कुनै काम हुँदैन। त्यही कारणले गर्दा हरेक अवस्थामा तपाईँले परमेश्वरको वचनलाई आदर गर्ने बानी बसाल्दै जानुपर्ने हुन्छ। आमेन। आदर गर्नु भनेको चाहिँ मानिलिने क्या, त्यो कुरा चाहिँ मानेर टक्क जुनेर व्यवहारी बन्ने, अनि परमप्रभुले तपाईँले अद्भुत तरिकाले आशिष दिँदै जानुहुनेछन्। आमेन। र तपाईँले बुद्धि प्राप्त गर्ने शक्ति र त्यो अनुग्रह र ग्रेसमा डोर्याउनु हुनेछन्। आमेन। र आत्मिक नेतृत्व प्रदान गर्ने अगुवाई गर्नुहुनेछ तपाईँको आत्मिक मेम्बरलाई, पास्टरलाई। अनि यो कुरा चाहिँ तपाईँको जीवनमा प्र्याक्टिकल हुनुपर्ने हुन्छन्। आमेन। मलाकी 4:6 भन्छ, त्यसैले बुबाहरूको हृदय तिनीहरूका छोराछोरीतिर, छोराहरूका हृदय तिनीहरूका बुबाहरूतिर फर्काइदिने म, नत्र त म आएर देशले नै एउटा श्राप दिनेछु भन्छ।
जब यो कुरा हुँदैन भने चाहिँ परमेश्वरले चाहिँ एउटा श्राप दिन्छु म त्यो परिवार र त्यो देशले भनेर भन्नुभएको छ। मलाकी 4:6 भन्छ, बुबाहरूको हृदय चाहिँ छोराछोरीतिर फर्किनै पर्छ। अब फर्किनै पर्छ। बुवाहरूको हृदय चाहिँ छोराछोरीतिर फर्किनै पर्छ। एक अर्कोमा घनिष्ठ सम्बन्ध हुनै पर्छ भनेको हो क्या। बुवा आमाले वास्ता गरेन भने वास्ता गर्नुपर्छ, होइन? पास्टरले विश्वासीको वास्ता गरेछ, पास्टरले वास्ता गर्दा विश्वासी आफ्नै तरिकाले जिउने, आफ्नै विचारमा हिँड्ने, समस्या आउँदा मात्र खोज्ने, त्यस्तो तरिकाले चाहिँ प्रभुको जीवन तपाईँले जिउन सक्दैन। प्रभुले बनाएको एउटा बाटो चाहिँ तपाईँलाई हिँड्न सक्दैन। बाटो चाहिँ अप्ठ्यारो हुन्छ, साँघुरो बाटो हिँड्न गाह्रो हुन्छ। फराकिलो बाटोमा जताततै जान सजिलो हुन्छ। त्यस कारणले गर्दा हामीले फराकिलो बाटोभन्दा साँघुरो बाटो रोज्न चाहिँ चेलापनको बाटो हो। अनि चेलापनको बाटो हिँड्न सजिलो हुँदैन। सही मार्गमा तपाईँले नेतृत्व गर्ने काम गर्दछ र सङ्ग्रहहरूले खोलेर तपाईँले आशिष दिने काम गर्दछ, तपाईँमा भएको बन्धन तोड्ने काम गर्दछ आत्मिक मेन्टरलाई। अनि अहिले तपाईँले आफ्नो जीवन चाहिँ कसैको अधीनमा राख्नु भएन, कसैको अधीनमा तपाईँ बस्नु भएन भने तपाईँले कम्प्लिटली शैतानले अधिकार गरिदिन्छ। चाहे तपाईँले अन्य भाषा बोले तापनि, चाहे तपाईँले मान्छेमा अचम्म काम गरे तापनि, चाहे तपाईँले अद्भुत भूत आत्मा धपाइदिए पनि परमप्रभुले के भन्नुभयो? प्रभुको राज्यमा मलाई प्रभु प्रभु भने सबै स्वर्गको राज्यमा प्रवेश हुन सक्दैन भनेर भन्नुभएको छ। के प्रभु मैले अचम्म काम गरिनँ तपाईँको नाममा? के प्रभु मैले तपाईँको नाममा भूतहरू धपाइनँ? के प्रभु मैले तपाईँको नाममा अचम्म तरिकाले तपाईँको महिमा काम गरेन भनेर त्यहाँ चाहिँ गन गन गर्न थाल्छ। तर पनि म तिमीलाई चिन्दैन भनेर भन्छ। त्यस कारणले गर्दा परमेश्वरको वचन चाहिँ जीवित छ अनि जीवित वचनले चाहिँ हामीलाई आफ्नो जीवनमा एउटा वस्त्र चाहिँ हामीले पहिराउनु पर्ने हुन्छन्। आमेन। जब वस्त्र हामीले पहिराउँछ, हाम्रो शरीरको अङ्ग प्रत्यङ्गहरूलाई ढाक्छ, नङ्गो शरीरले चाहिँ ढाक्छ अनि एउटा सुन्दरताको आकार दिने काम गर्दछ। आमेन। आत्मिक रूपमा भएको त्यो भएको छ अनि त्यसले ढाक्न लागि परमेश्वरको वचनको वस्त्र पहिराउनु पर्ने हुन्छन्। आमेन। तब मात्र तपाईँ सुन्दर र सुसज्जित बन्न सकिन्छन्। आमेन। आत्मिक अनाथ भनेको के हो त? मण्डलीमा आउने जाने र पास्टर छ अनि चङ्गो हुन्छ, छुटकारा हुन्छ, 1000 वर्ष 2000 वर्षसम्म म प्रभुको निम्ति जिउँछु भनेर तपाईँले बाचा गरेको पनि हुनसक्छ, तर त्यो बाचा त्यही जहाँको त्यही हुन्छ। अनाथको जीवन जियो भने चाहिँ आत्मिक बाबाको नेतृत्वमा सुम्पिएका हुँदैनन् र एक र आत्मिक अनाथले विश्वास गर्दैन कि तिनीहरूको बुबालाई राम्रोसँग थाहा छ भनेर तिनीहरू आफ्नै बाटो रोज्न असफल हुन्छ। अनाथ मान्छेको जीवन चाहिँ यस्तो हुन्छ कि उसले आत्मिक नेतृत्वको विषयमा मलाई चाहिँ उसले अधिकार गर्न खोजे, उसले मलाई चाहिँ हेप्न खोजेको भनेर नराम्रो कम्प्लेन गर्छ। तर यो चाहिँ अटेरी मानिसहरू चाहिँ अनाथ जस्तो जीवन जिउँछ, कसैको कुरा सुन्दैन, आफ्नै तरिकाले जिउँछ, बुवा आमाको कुरा पनि सुन्दैन, साथीभाइको सल्लाह पनि माग्दैन, आत्मामा आत्मिक अगुवाहरूको कुरा पनि सुन्दैन, ऊ आफ्नै तरिकाले जिउँछ, डरमा मात्र जिइरहन्छ। त्यो अनाथ मान्छेहरू प्रभुको वचन नमान्ने, प्रभुको चाहिँ वचन अनुसारमा नहिँड्ने, पास्टरको अधीनमा नबस्ने मान्छे बढी डरमा मात्र जिउँछ भन्छ। तिनीहरू परमेश्वरको प्रेम र अनुग्रहको आराम र सुरक्षामा बाँच्दैन। परमेश्वरको वचनको अधीनमा जिउनु भनेको चाहिँ आरामदायक जीवन हो। परमेश्वरको वचनमा जिउनु भनेको चाहिँ सुरक्षित आफ्नो जीवन र परिवार सुरक्षित भएको कुराले जन्मदछ। तर उनीहरू त्यो जीवन चाहँदैन, असुरक्षित भए नि हुन्छ, आफ्नो तरिकाले जिउँछु, आफ्नो तरिकाले हिँड्छु भनेर उहाँ हिँडिरहेको हुन्छ। अनाथ जस्तो जीवन र क्रिस्चियन जीवन चाहिँ त्यस्तो हुन्छ। तर चेलापन जीवन कस्तो हुन्छ भनेर हामी हेर्नेछौँ। त्यो अनाथको जीवन चाहिँ कस्तो हुन्छ? अनाथ भनेको मण्डली जाने आउने मानिसको जीवन कस्तो हुन्छ, होइन? वचन अनुसार नजिउने मान्छेको जीवन कस्तो हुन्छ भने असुरक्षित वा नकारात्मक रूपमा गरिबी हुन्छ र तिनीहरू सधैँ अनुमति र बिना काम गर्ने र कसैले नसोधिकन आफ्नो जीवनमा जिउने, सही होस् खराब होस् डाङडुङ गर्ने, आफ्नो तरिकाले हिँड्ने र परमेश्वरको अधीन नहुने, प्रार्थनाको जीवन नजिउने, त्यो तरिकाले उनीहरूको जीवन चलिरहन्छ, चलिरहन्छ। अनि बढी चाहिँ अरूको विरुद्धमा बोल्छ, पास्टरको विरुद्धमा बोल्छ, एकाअर्काको विरुद्धमा बोल्छ, आफै गनगन गर्छ। यो कुरा बढी निस्किन्छ। किनभने तपाईँले मत्ती 15:15 हेऱ्यो भने चाहिँ, किनकि हृदयबाट नै खराब र विचारहरू र हत्या र व्यभिचार, चोरी, झुटो गवाही र निन्दा बाहिर निस्किन्छ। यी कुराहरूले चाहिँ मान्छेले अशुद्ध पार्छ, तर हात नधोई खानलाई उसलाई अशुद्ध पार्दैन भन्छ।
हामीलाई लाग्छ हामी हात नधुँदाखेरि हामीलाई अशुद्ध हुन्छ भनेर हामी सोच्छ, तर अशुद्ध हुँदैन। हाम्रो हृदयबाट जुन खराब कुरा निस्किन्छ त्यो कुराहरू चाहिँ प्रभुलाई अशुद्ध पार्छ। प्रभुबाट हामी टाढा भएको जुन कुरा हाम्रो जीवनमा छ, यो कुराहरू बारम्बार मुखबाट निस्किन्छ, विचारमा सो आइरहन्छ भन्दाखेरि यो कुरा चाहिँ अनाथ व्यक्तिले सोच्न थाल्छ। अनाथ व्यक्तिले के हुन्छ, घटनाको कुरा गर्छ। अनाथ व्यक्तिले के हुन्छ, गनगन गर्छ। अनाथले यो पास्टर यस्तो, यो विश्वासी यस्तो, फलानु यस्तो, फलानु जस्तो जिउँछ, हामीले त्यस्तै हुनुपर्छ भनेर हामी चाहिँ मान्छेको कपी गर्छ। अनाथहरूले जहिले पनि अरूले दिने आशा गर्छ। अनाथको व्यक्ति, क्रिस्चियन बनेको व्यक्ति अरूले दियो भने हुन्छ भनेर आशा गर्छ। तर चेला चाहिँ आफै मेहनत गर्छ, आफै चाहिँ पिटी पिटी परमेश्वरको वचन अनुसार जिउने काम गर्दछन्। आमेन। गरिबीको मानसिकतामा उनीहरूले जिउने काम गर्छ। ए यति नै भयो भने पुगिहाल्छ नि, किन धनी हुनुपर्छ, किन परमेश्वरको वचन अनुसार जिउने, आज चर्च गए भइहाल्छ नि, किन चाहिँ प्रार्थना गर्नुपर्छ भन्ने यस्तो कन्सेप्ट आउँछ। त्यो अनाथ जस्तो क्रिस्चियन धर्म मात्र मानेकोहरू चाहिँ आत्मिक अनाथहरू प्रशस्ततामा बाँच्दैन, बरु तिनीहरू निरन्तर महसुस गर्छ कि त्यहाँ पर्याप्त छैन भनेर। तिनीहरू परमेश्वरको प्रबन्धमा बाँच्दैन, तर आफ्नै प्रयासमा लागिरहन्छ, धेरै कठिनाइ र जीवनयापन हुन्छ भन्छ। अनि यो अनाथ जस्तो जीवन जिउने, कसैको अधीनमा नबस्ने, परमेश्वरको वचन अनुसार नजिउने, परमेश्वरको आज्ञा पालन नगर्ने व्यक्तिहरू चाहिँ आफ्नै तरिकामा जिउने, कि आफ्नै भरोसामा जिउने, आफ्नै तरिका हिँड्ने काम गर्छ। परमेश्वरको भरोसामा नजिउने, परमेश्वरको जन्म अधीनमा नबस्ने, त्यस्तो प्रकारको स्वभाव हुन्छ भन्छ। आत्मिक अनाथहरूले सधैँ र महसुस गर्छन् कि तिनीहरूलाई जतिसुकै प्रयास गरे पनि अस्वीकार गरिरहेको छन् भनेर, त्यसैले तिनीहरू ईर्ष्याको कारण अरूको आलोचना गर्दछन् भन्छ। यिनीहरू चाहिँ बढी आलोचना गर्ने, अरूको विरुद्धमा यस्तो यस्तो भनिरहने, अनि चाहिँ अरूको विरुद्धमा निन्दा गर्ने, फलानु यस्तो उस्तो भन्ने, मुखबाट त्यो कुरामा त बढी निस्किन्छ। त्यो चाहिँ अनाथ, प्रभु पनि नपाएको, शारीरिकमा आत्मिक पास्टर पनि नपाएको। अनि जब आत्मिक पास्टरको विरुद्धमा बोल्छ त्यो व्यक्ति चाहिँ परमेश्वरको मान्छे बन्न सक्दैन। अनि त्यो व्यक्ति चाहिँ एक दिन विनाशमा पुग्ने बाहेक के काम लाग्दैन। त्यस कारणले परमेश्वरको वचनलाई चाहिँ हामीले गहिरोमा बुझ्नुपर्ने हुन्छन्। आमेन। र हामी तपाईँले साँचो आत्मिक छोराहरू हुनुहुन्छ भने साँचो आत्मिक छोराछोरीको गुण चाहिँ कस्तो हुन्छ? आत्मिक पिताको अधीनमा बस्छ। अनि तपाईँले आत्मिक बुबा चाहिँ तपाईँले बनाएर हुँदैन, तपाईँले आत्माबाट हृदयबाट तपाईँले ग्रहण गरेर उहाँको अधीनमा बस्ने, उहाँको सल्लाहमा हिँड्ने, उहाँको प्रार्थनामा हिँड्ने, उहाँको सल्लाह र सूचनामा हामी अगाडि बढ्यो भने हामी विशाल आशिषमय हुन्छन्। आमेन। हिब्रू 13:17 भन्छ, तिमीहरूको अगुवाहरूको आज्ञा पालना गर र तिनीहरूका अधीनतामा बस। आमेन। आत्मिक मेम्बरको अधीनमा बस्नु भनेको तपाईँको जीवन सुरक्षित र परमेश्वरको राज्यको लागि तपाईँ 100% तपाईँ स्वर्गमा पुग्ने व्यक्ति भनेर प्रमाण हो। त्यो प्रमाणलाई देख्नुको लागि तपाईँ कसैको अधीनमा बसेको हुनु पर्यो र तपाईँ नम्र बनेको हुनु पर्यो, चाहिने कुरामा त बोल्नु पर्यो, अनि चाहिने ठाउँमा हिँड्नु पर्यो। अनि मान्छे हजारौँ मानिसहरूको मित्रता बन्नु भनेको चाहिँ परमेश्वरसँग शत्रुता बनेको हो क्या। तपाईँले आज कतिजना चाहिँ आफ्नै परिवारले चाहिँ खुसी नदिने, आफ्नै श्रीमान र श्रीमतीले चाहिँ खुसी नदिने, अरूको खुसीको लागि हामी आफ्नै परिवार र आफ्नै सन्तानको खुसी चाहिँ मार्दैछ भने त्यो चाहिँ परमेश्वरसँगको शत्रुता हो। आफ्नै परिवारको खुसीका लागि संसारसँग शत्रुता बनाउँदैछ भने त्यो चाहिँ परमेश्वरसँगको प्रेम हो। त्यो प्रेममा बाँच्नको लागि चाहिँ हामीलाई एउटा आना जस्तो जिन्दगी होइन, टुला जस्तो जिन्दगी होइन, बुबा छ, शारीरिकमा बुबा र छ भने कति चाहिँ हामी खुसी हुन्छ। त्यसै आत्मिक मेम्बर पनि हामीलाई हामी आफैले पनि आफै आफै परमेश्वरको अधीनमा राखे चाहिँ आत्मिक मेम्बरको अधीनमा हामी बस्नुपर्ने हुन्छन्। आमेन। छोराहरूले बुबाले सार्वजनिक रूपमा मात्र होइन, गुप्तमा पनि सम्मान गर्दछन्। आमेन। आत्मिक बुबाले चाहिँ आत्मिक बुबाको अधीनमा नबस्ने मान्छेले चाहिँ उसको अगाडि चाहिँ नम्र बने, उता गएपछि उसको पास्टरको कुरा काट्ने बानी हुन्छ। त्यो व्यक्ति राम्रो मान्छे बन्दैन भविष्यमा, त्यो छोराछोरी भविष्यमा राम्रो व्यक्ति बन्दैन। हाम्रो पास्टरको गल्ती देख्छ त, मैले लाग्छ हाम्रो पास्टरको, मेरो आत्मिक पास्टरको गल्तीहरू मलाई बारम्बार दर्शनमा दिनुभएको थियो, भनौँ कि नभनौँ, भनौँ कि नभनौँ, मनमा मैले राखिरह्यो। अनि अस्तिको बेला प्रकाश भयो, उसको गल्ती नहुने होइन, गल्ती हुन्छ, तर पनि व्यवस्था गरेर उसको गल्तीले हामीले प्रेमले ढाकेर धन्यवाद दिने अनि परमेश्वरले काम गरोस् भनेर हामी प्रार्थना गर्नुपर्छ। अनि जब तपाईँको गल्तीहरू देख्छ आफ्नो मेम्बर, आफ्नो पास्टरको त्यो गल्तीलाई चाहिँ प्रार्थना गर्नुहोस् तपाईँले, अनि त्यो सुधारेर आउँछ अनि प्रभुले उसले सिकाउनु हुनेछन्। आमेन। हामी चाहिँ देख्छौँ उसको गल्ती गरेर हामीले गर्नु हुँदैन भनेर हामी चाहिँ उफ्रिएर घमण्ड भएर होइन, उहाँले चाहिँ हामीले चाहिँ एउटा सामान्य चाहिँ एउटा कार्पेट जस्तो हामीले खुट्टा पुस्ने जस्तो हामीले त्यस्तो सम्बन्ध सोचिरहेको हुन्छ। तर त्यो सम्बन्धले हामी आफै विनाश हुनेछ। जब हामी त्यो विनाशमा जान लाग्छ नि, हामीले घमण्ड आउँछ पहिला। त्यो घमण्ड हामीलाई मार्नुपर्छ, आफैले आफैले पिट्न सिक्नुपर्छ। बुद्धिमानले चाहिँ आफैले आफैले पिट्छ, आफैले आफैले दुखाउँछ, आफैले आफूले दुखाउँछ। तर मूर्खले चाहिँ अरूले दुःख दिन्छ कि। आज कसैले तपाईँले अरूले दुःख दिँदैछ, अरूले पीडा दिँदैछ, अरूले दोस्याउँदैछ भने तपाईँ चाहिँ मूर्ख व्यक्ति हो। त्यस कारणले गर्दा आफैले दोस्याउने, आफैले दुःख दिने व्यक्ति चाहिँ बुद्धिमान व्यक्ति हो। आमेन। बुद्धिमान व्यक्तिले चाहिँ अरूको दुःख पनि आफैले भोग्छ, आफ्नो दुःख पनि आफैले भोग्छ। कतिजना क्रिस्चियन आफ्नो दुःख अरूले भोग्न दिन्छ, अनि आफ्नै दुःखको शरीरको लागि पनि अरूले मात्र प्रार्थना गर्न लगाउँछ भने त्यो व्यक्ति चाहिँ मूर्ख व्यक्ति हो। आफ्नै समस्या के कारणले म समस्या आइरहेछ, के कारणले म चाहिँ समस्यामा परेछ, त्यो कुरा छोड्दै जानु न, तपाईँको समस्याको समाधान हल हुँदै जान्छ, समस्याको समाधानहरू पुरा हट्दै जान्छ, तपाईँमा परमेश्वरको महिमा आउँदै आउँदै गरेको हुन्छ। र तपाईँले आफ्नो आत्मिक पिताले जति गहिरो रूपमा सम्मान गर्नुहुन्छ त्यति नै परमेश्वरले तपाईँको पुस्तालाई आशिष दिनुहुनेछन्। आमेन। तपाईँले आज संसारमा पास्टर छ भनेर मात्र सोच्छ होला, विश्वासी छ भनेर सोच्छ होला। तपाईँको पास्टर भनेको तपाईँको आत्मिक जीवनको लागि स्वर्गसम्म डोराउने व्यक्ति हो। तर मलाई चाहिँ संसारसम्म मात्र डोराउने व्यक्ति चाहिँ म त्यसको लागि प्रार्थना गर्दैन। संसारको लागि मात्र क्रिस्चियन बन्ने व्यक्तिको लागि म त्यसको लागि प्रार्थना गर्दैन। म त्यसको लागि पनि म तपाईँहरूलाई अगुवा गर्न सकिँदैन। मलाई माफ गर्नु त्यो कुराहरूदेखिलाई। तपाईँ अनन्तकालसम्म स्वर्गमा जानु चाहनुहुन्छ भने म त्यसको लागि दिलो ज्यानलाई आफ्नो जीवन जोखिममा राखे तापनि तपाईँको लागि प्रार्थना गर्न चाहन्छु। राति उठेर पनि म तपाईँको प्रार्थना गर्न चाहन्छु। तपाईँको लागि फास्टिङ बसेर म तपाईँलाई प्रार्थना गर्न चाहन्छु। तपाईँ स्वर्गसम्म जान चाहन्छु भने, म सँगसँगै स्वर्गमा जान चाहनुहुन्छ भने तपाईँले परमेश्वरको वचन मान्दै जानुहुनेछन्। आमेन। तर तपाईँ मसँग जानुहुन्न, स्वर्गसँग जानुहुँदैन, येशू आउनुहुन्छ, येशू लानुहुन्छ भनेर तपाईँ बस्नुहुन्छ भने लानुहुन्न। तपाईँले तपाईँको आत्मिक पास्टर दिनुभयो, त्यो पास्टरलाई नै तपाईँले स्वर्गमा जानको लागि मार्गदर्शन दिनुभयो, अगुवाई गर्नुभयो, प्रार्थना गर्नुभयो, उसको नै अनादर गर्नुहुन्छ, उसको यो कुरा मान्दैन भने तपाईँ स्वर्गमा पुग्छ भन्ने ग्यारेन्टी छैन, 100% छैन तपाईँको। त्यस कारण तपाईँले कति वर्ष क्रिस्चियन मान्नुभयो त्यो कुराले स्वर्ग पुग्दैन। कति पैसा कमाउनु भयो, कति इनाम कमाउनु भयो, कति छोराछोरी जन्मिनु भयो, कति लाख पैसा खर्च गरेर बिहा गर्नुभयो, त्यो कुरालाई तपाईँ स्वर्ग जाँदैन। तपाईँको स्वर्ग जाने कसैको अटेन्डरमा बसेर वचन अनुसार जिउनु भयो कि भएन, परमेश्वरलाई कतिको आदर गर्नुभयो, तपाईँको पहिलो फल दशांशले प्रभुलाई आदर गरेको छु कि छैन, त्यो द्वारा मात्र तपाईँको स्वर्गमा घर बनिन्छ नि त। त्यो द्वारा मात्र तपाईँको सम्बन्ध बसिन्छ नि। पास्टरमा गएर मण्डली बन्यो, चर्च गयो, प्रार्थना गर्यो, त्यतिले मात्र सम्बन्ध बन्दैन। तपाईँको आत्मिक सम्बन्ध भनेको चाहिँ परमेश्वरसँगको सम्बन्ध चाहिँ तपाईँले दशांश कसरी दिन्छ, दशांशमा कति इमान छ, 100मा 100 दिन गाह्रो होला, तर पहिलो फलमा दिन हामीले गाह्रो हुन्छ। र दशांशमा तपाईँले हजारमा 100 रुपियाँ निकाल्न तपाईँले गनगन र प्रभुले दिनुहुन्न भने चाहिँ दिनु भएको छैन अहिलेसम्म भन्दा नि प्रभुसँग तपाईँ सम्बन्ध छैन। इन्डियाबाट पानी कट भए जस्तो तपाईँको सम्बन्ध छ, अनि तपाईँको कोसिसले चलिरहेछ अहिले तपाईँको सम्बन्ध। तपाईँको कोसिसले चाहिँ सम्बन्ध चाहिँ संसारमा हो भइजेलसम्म मात्र टिकिन्छ, स्वर्गमा त्यो कुरा टिकिँदैन। तब दशांश पहिलो फलमा तपाईँ आज्ञाकारी हुन्छ भने त्यो सम्बन्ध अनन्तदेखि अनन्तकालसम्म रहिरहन्छ। त्यो चाहिँ प्रभुको महिमाको सम्बन्ध हो। आमेन। आज पास्टरले कति प्रयास गर्छ तपाईँको सम्बन्ध प्रभुसँग राम्रो होस् भनेर, एकदम दामी दामी वचन हो, एकदम राम्रो राम्रो वचन हो, प्रार्थना गरिरहन्छ, सङ्गतिमा गइरहन्छ, तर पनि त्यो व्यक्तिको जीवनमा आशिष आउँदैन, परिवर्तन आउँदैन, स्वस्थता आएन, परिवार राम्रो भएन। एउटै कारण हो तपाईँ दशांश र पहिलो फलमा आज्ञाकारी नभएकोले, इमान्दारी नभएकोले। आशिष दिने काम र तपाईँको परिवार बनाउने काम त पास्टरले त मार्गदर्शन र आधार दिने काम मात्र हो, तर तपाईँको सम्बन्ध पहिलो नम्बरमा परमेश्वरसँग हुनुपर्छ। आमेन। पहिलो फल र दशांशले चाहिँ तपाईँको सम्बन्ध आत्मीयसँग प्रभुसँग रहेको कुराले जनाउँछ। त्यो सम्बन्ध नै छैन भने पास्टरले कति तरिका कति प्रकारको वचन दिएर पनि त्यो वचनले सुधार आउँदैन। वचन अनुसार टक टक तपाईँको जीवन जिउनु भयो भने मात्र तपाईँको जीवनमा चेन्ज आउँदछ। आमेन।
आत्मिक छोराहरूले आफ्नो आत्मिक र बुबाहरूको जीवनमा आर्थिक रूपमा पनि रोज्छ, पैसा मात्र होइन, दशांश, उपहार र आश्रय र आर्थिक सहयोगबाट पनि उहाँहरूलाई सहायता गर्ने काम गर्दछ। र आत्मिक छोराहरूले आफ्नो बुबाहरूको आत्मिक र विरासत र अभिषेक बोक्दछ। कसैको अधीनमा नबसेको कारणले तपाईँको वरदानहरू त्यति वृद्धि भएको छैन। तपाईँको वरदान अझै चाहिँ फलदार नहुनुको कारण चाहिँ कसैको अधीनमा तपाईँ बसेको छैन। त्यस कारणले गर्दा तपाईँ जब त्यो अन्य भाषा अझै वृद्धि रूपमा अचम्मै र अचम्म काम हुनुको लागि तपाईँ चाहिँ कसैको अधीनमा बस्दै जानुपर्ने हुन्छन्। आमेन। हामीले कति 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 चाहिँ क्लास पढ्नु भयो त्यो कुराले जनाउँदैन। तपाईँ कतिको मानिसको अधीनमा, परमेश्वरको अधीनमा बस्नुहुन्छ, त्यो कुरा तपाईँको भविष्य निर्धारण हुँदछन्। आमेन। छोराहरूले बुबाहरूको कमजोर खोज्दछ, तर त्यो खोजे तापनि त्यो कुराहरू दोस्याइरहनुहुन्छ भने त्यो सम्बन्ध टुरिँदै टुरिँदै जान्छ। त्यस कारणले बुवाको कुरा नमानिकन आफ्नै तरिकाले छोराछोरी हिँड्छ नि, त्यो सम्बन्ध टुरिँदै टुरिँदै जान्छ। पास्टरसँग पनि तपाईँ आफ्नै तरिकाले हिँड्छ भने त्यो सम्बन्ध टुरिन्छ, तपाईँको परिवार लथालिङ्गै हुन्छ, परमेश्वरको निगाह हटेर जान्छ, परमेश्वरको आशिष पनि आकाशमा रोकेर त्यसै बसिरहन्छ। अनि प्रभु चाहिँ तपाईँको जीवनमा काम गर्न चाहन्छ। तपाईँको सम्बन्ध मानिससँग नराख्दाखेरि, मानिससँग नै तपाईँको सम्बन्ध राम्रो छैन र तपाईँको आँखाले प्रत्यक्ष रूपमा देख्ने मानिससँग त राम्रो सम्बन्ध बनाउन सक्नु भएन भने तपाईँले परमेश्वरले नदेखेको परमेश्वरलाई तपाईँले सम्बन्ध बनाउन सक्नुहुन्न। त्यस कारणले गर्दा हामीले प्रत्यक्ष रूपमा आफ्नो जीवन चाहिँ प्रभुमा समर्पण गर्ने पर्ने हुन्छन्। आमेन। जानी जानी परमेश्वरले तपाईँले बुवाहरूको कमजोर देखाउनु हुनेछ ताकि तपाईँ यस परीक्षामा पास हुन सक्नुहोस् भनेर। जानी जानी पनि तपाईँको पास्टर अगुवाहरूको गल्ती देखाउनुहुन्छ दर्शनमा, सपनामा, अनि त्योबाट पास हुन्छ कि हुँदैन। देखाउँदाखेरि तपाईँले दोस्याएर उसले चाहिँ तपाईँ अब यो मण्डलीको पास्टर होइन भनेर हामीले खसाल्नु मिल्दैन। धेरै मण्डलीमा त्यो भएको कारणले अहिले मण्डलीलाई लुङ्गे छ। त्यही कारणले गर्दा हामीलाई उहाँको कमजोरीलाई हामीलाई चाहिँ प्रार्थना गर्नुपर्छ, उहाँको कमजोरीलाई उठाउनु पर्यो। उहाँ लडेको त्यो चाहिँ अनि लड्दाखेरि उठाउने व्यक्ति चाहिन्छ। अनि त्यो चाहिँ तपाईँहरू आज तपाईँहरू आफै त लडिरहेको छ, मलाई उठाउने त म त हेरेकै हेरे जस्तो लाग्छ। आत्मामा तपाईँहरू आफै चाहिँ सुनिरहेछ, लडिरहेछ, मलाई उठाउने त आशै नगरौँ। त्यही कारण तपाईँ म लडेको बेलामा उठाउने व्यक्ति जस्तो तपाईँ बनिनु पर्यो क्या। म आत्मामा कतिचोटि लडिरहेको हुन्छ, म शरीरमा कतिचोटि म लडिरहेको हुन्छ, तपाईँले प्रार्थनाद्वारा आत्मामा जब महसुस हुन्छ अनि तपाईँले त्यो कुरा चाहिँ तपाईँले प्रार्थनाद्वारा चाहिँ उठाउनु बानी बनाउनुपर्छ। तपाईँ आफै त सुतेको सुतेछ होला आत्मामा, शरीरमा चाहिँ झन् सुतिरहेको होला, प्रार्थना गर्न अल्छीले गरिरहेको होला। त्यो जीवन चाहिँ हामीलाई 20 वर्ष पनि चाहका त्यही हुन्छ। अनि शैतानले हामीले पेलिरहेको हुन्छ, दासत्व माथि राखे, दासत्व मुनि राखिरहेको हुन्छ। त्यो जीवन चाहिँ नरकमा जिएको जीवन हो। जस्तो जीवन जिउन लागि हामीले कसैको अधीनमा बसेर र सम्बन्धमा रहेर हामीले जिउनु पर्ने हुन्छन्। आमेन। अभिषेकको सम्बन्ध भनेको चाहिँ महिमाको सम्बन्ध हो। त्यसले चाहिँ हामीले स्वतन्त्रता ल्याउने काम गर्दछ, शान्तिमा राख्ने काम गर्दछ, अनि परमेश्वरको निगाहमा बस्ने जीवन बनाउँछ। आमेन। धेरैको परिवार लथालिङ्ग छ, छोरा बिग्रिछ, सम्बन्ध बिग्रेको कारण चाहिँ आत्मिक मेम्बरको अधीनमा नबसेको कारणले गर्दा हो। नम्रता साँचो छोराहरूको चिन्ह हो। नम्रतामा बस्ने मान्छे, कोही मान्छे चाहिँ हामी मिटिङमा बस्छ, हामी आत्मिक र चेलापनको मिटिङमा चाहिँ मुख मुखी लान्छ, त्यो मान्छे अहिले चर्च पनि आउँदैन है, त्यो मान्छेले चर्च पनि वास्ता हुँदैन, सङ्गति पनि आउँदैन। जब हामी आत्मिक मेम्बर बोल्छ, उसले राम्रो होस् नराम्रो होस्, तर यो कुराको लागि हामी चाहिँ एकदम गम्भीर माने उहाँको कुन कुरा मैले पालन गर्ने, कुन कुरा पालन नगर्ने, पवित्र आत्मा सोधेर अगुवाई मागेर गर्ने है। मुख मुख नलाग्ने, राम्रो लागेछ भने प्रभुसँग राख्ने, राम्रो लागेन भने पनि प्रभुसँग राखेर अगुवाई मागेर हामीले जीवनमा लागू गर्नुपर्ने हुन्छ। आमेन। अनि असल छोरा र चेलापनको हृदयमा मात्र नम्रता कुरा आउँछ अरे के। मुख मुख लाग्ने श्रीमान, मुख मुख लाग्ने छोराछोरी, मुख मुख लाग्ने श्रीमतीहरू चाहिँ त्यो चाहिँ चेलापनको हृदय होइन, कसैको अधीनमा नबसेको जीवन। अनि त्यो चाहिँ विनाशको सुरुवात हो भन्छ। विनाशको सुरुवात र हामीले बनायो भने हामी चाहिँ संसारमै नष्ट हुन्छ। त्यही कारणले गर्दा विनाशको सुरुवात नबनाऊ। विनाशको सुरुवात नै घमण्ड हो। घमण्डलाई चाहिँ मै हो भन्छ। उसको अधीनमा किन बसे, उसले मलाई रिसायो भने म रिस उठ्छु। हाम्रो यो तरिकाले हाम्रो जीवन आफैले नष्ट पारिरहन्छ। मलाई मतलब हुँदैन। तपाईँ कतिजना मसँग छड्के बोल्छ, कतिजना परमेश्वरको वचन अनुसार जीवन आफै आफ्नै आफ्नै कारणले आफै नष्ट हुन्छ। त्यही कारण नम्र बन्ने बानी बस्छौँ। नम्रलाई जीवनमा सुधार ल्याउँछ, परिवर्तन ल्याउँछ, राष्ट्र सुध्रिन्छ, देश सुध्रिन्छ, परिवार सुध्रिन्छ। राष्ट्र सुधार्न नसक्ने परिवार र सम्बन्ध चाहिँ सुधारौँ नम्रतामा, अनि त्यो परमेश्वरले हाम्रो जीवनमा आशिष दिनुहुनेछन्। आमेन।
तपाईँहरू मध्ये धेरैले आफ्नो आत्मिक बुबा भन्दा ठुलो सफलतामा हासिल गर्नुहुनेछ। त्यसैले येशूले भन्नुभयो, तिमीहरूलाई म भन्दा ठुलो काम गर्नेछ। र सफलताको मतलब यो होइन कि तपाईँ आफ्नो र आत्मिक पिता भन्दा ठुलो वा राम्रो हुनुहुन्छ। तपाईँ ठुलो चर्च भएर धेरै सफल हुन सक्नुहुन्छ, तर तपाईँ नम्र हुनुहुन्छ। र साँचो महानताको चिन्ह चाहिँ सफलतामा पनि नम्रता, असफलतामा पनि नम्रता, समस्या आउँदा पनि सब चाहिँ नम्रता हुनु चाहिँ चेलापनको हृदय हो, चिन्ह हो। आमेन। चेलापन नभएको मान्छे छर्के छर्के बस्छ, प्रशंसा कहाँ गयो भनेर खोज्छ, भेटी कहाँ गयो भनेर खोज्छ। हामी त्यो चेलापनको हृदयले त्यो खोजेन, होइन? तिमीले के गर्दैछ भनेर यस्तो हामी कम्प्लेन गर्दैन। आजको पैसा के गर्यो भनेर हामी कम्प्लेन गर्दैन। चेलापनको हृदयले चाहिँ जे गर्नुभयो असल गर्नुभयो भनेर परमेश्वरमा धन्यवाद दिने काम गर्दछन्। आमेन। छोराहरू आफ्नो बुवाको अधीनमा हुन्छन् र हामीले बुझ्नुपर्छ कि हाम्रो आत्मिक पिता शक्तिहीन हुनुहुन्छ। यदि हामी आफ्नो बुवालाई आफ्नो जीवनमा बोल्ने अनुमति दिनु इच्छुक हुनुहुन्छ भने साँचो छोराहरू आफ्नो बुवाको अधीनमा रहन्छ। तर हामी त्यस्तो पुस्तामा बाँचिरहेका छौँ जहाँ अधीनतालाई कमजोर मान्दछ। आज अधीनतामा भन्ने कुरा चाहिँ मान्दैन मान्छेलाई। छोराछोरी बुवा आमाको अधीनमा बस्दैन, त्यो छोराछोरी पास्टरको अधीनमा बस्न मन लाग्दैन। अनि त्यो छोराछोरी के हुन्छ, एक दिन दुःख दिने छोराछोरी बन्छ। अनि त्यस्तो छोराछोरी जन्मिनुभन्दा नजन्मेको बेस जस्तो लाग्छ। कसैको परमेश्वरको अधीनमा नबस्ने, पास्टरको अधीनमा नबस्ने, परमेश्वरको वचनको अधीनमा पनि नबस्ने छोराछोरी, त्यो व्यक्तिलाई त्यो छोराछोरी जन्मिनुभन्दा नजन्मेको जस्तो ठिक जस्तो लाग्छ मलाई। किनभने हामीलाई यर्मिया 30:12 भन्छ, परमप्रभु यसो भन्नुहुन्छ, यो मलाई परमप्रभुलाई भन्नुभएको छ, तपाईँहरूले यो कुरा चाहिँ गम्भीर लिनु। यर्मिया 30:12 परमप्रभु यसो भन्नुहुन्छ, तेरो घाउ निको नहुने र तेरो चोट निको पार्न नसकिनेछ, तेरो पक्षमा बिन्ती गरिदिने कोही छैन, तेरो घाउहरूको कुनै र उपचार छैन, तेरो निम्ति चङ्गाइ छैन भनेर भन्नुभएको छ। परमप्रभुले आज बिहान मलाई भन्नुभयो, म सबै पास्टर मण्डली विश्वासीहरू विश्वव्यापी मण्डली देखेर दुःख लाग्छ। पास्टर कुरा मान्न त छोड्दैन, परमेश्वरको कुरा त मान्दैन के। यो कुरा देखेर म साह्रै दुखित भएको थियो। र परमप्रभुले भन्नुभयो, मण्डलीको अवस्था र मान्छेहरूको अवस्था देखेर साह्रै दुखित भएर मैले प्रभुसँग प्रश्न गर्दाखेरि यर्मिया 30:12 भन्नुभयो, परमप्रभु यसै भन्नुहुन्छ, तेरो घाउ निको नहुने र तेरो चोट निको पार्न नसकिने छ। प्रभुले मेरो हृदय देख्नु भएको कुरा। अनि म छक्क परेँ यो कुरा सुन्दा, तेरो पक्षमा बिन्ती गरिदिने कोही छैन, तेरो घाउहरू कुनै उपचार छैन, तेरो निम्ति चङ्गाइ छैन भनेर भन्नुभयो। यति चाहिँ कडा छ के, पीडादायी छ। यो कुरा चाहिँ के हुन्छ, उहाँले त्यो संसारले दिएको चोटहरू देखेर परमेश्वर आफै दङ्ग परिसकेको छ। संसारले धोका दिएर संसारले चाहिँ मण्डली र विश्वासीले प्रार्थना गर्ने व्यक्ति नउठे, त्यो नदेखेर परमेश्वरले दिक्क भइसक्यो। त्यो यो चाहिँ चङ्गाइ नै नहुन सक्ने र निको पार्नै नसक्ने भनेको चाहिँ यति पीडा चाहिएर कोही छैन, एक्लो भएको छ। त्यो व्यक्ति को हुन्छ? बिचरा हुन्छ। अनि तेरा सबै सहयोगीहरूलाई तँलाई बिर्सिसके, तिनीहरू तेरो केही वास्ता गर्दैन भनेर भन्नुभयो। बिहान यो वचन भन्नुभयो। म यो कुरा देखेर मण्डली र विश्वासीहरूको सम्बन्ध प्रभुसँग नभएको देख्दाखेरि म दिक्क भयो। अनि प्रभुले भन्नुभयो, अनि मेरो हृदयमा चाहिँ हजारौँ हजारौँ प्रश्नहरू उम्जिरहेको थियो, कुरा उठेको थियो। पास्टरहरू बिग्रेको देखेर, मण्डली र छोराछोरी देखेर, आफ्नै संसारमा चाहिँ आफ्नै तरिकाले मानिसहरूले विवाह गरेको, आफ्नै तरिकाले काम गरेको अनि दुःख पाउँदा प्रभु खोज्ने त्यस्तो व्यक्ति देखेर म एकदमै र बोझले दाबेको जस्तो भएको थियो। अनि प्रभुले भन्नुभयो, मलाई प्रभु बढी बढी चाहिँ प्रार्थना गर्ने व्यक्तिहरू चाहिएको थियो, तर यो कुराहरू छैन भनेर मैले भन्दाखेरि यो कुरा भन्नुभयो, तेरो ठुलो अपराध र तेरा सबै र पापलाई गर्दा शत्रुले चाहिँ मैले तँलाई हिर्काए, निष्ठुरले चाहिँ तँलाई म दण्ड दिए, तेरो चोटहरूको कारण तेरो निको नहुने दुखाइहरूको कारण त किन रोस्, किन रुन्छ त भन्छ। विश्वासीहरूको विभिन्न पापहरू गल्ती गर्दाखेरि म दुख्छ, मेरो मुटु चिया चिया भएको जस्तो लाग्छ। परमेश्वरको छोराछोरीलाई, असल छोराछोरीलाई परमेश्वरको वचन अनुसार नजिउँदाखेरि मेरो मुटु चिया चिया भएको थियो। अनि परमेश्वरले त्यो जोड्नु नसक्नु भएको छ, यति कठोर। अनि परमप्रभुले यो कुरा मलाई भन्नुभएको थियो, तेरो ठुलो दोष धेरै पापहरूको कारणले यी सबै तैँले मैले तँलाई गरेको हो र तर 16 पदमा, तर तँलाई मिल्नेहरू सबै मिलिनेछ, तेरो सबै शत्रुहरू निर्वासनमा लगिनेछन्, तँलाई लुट्नेहरू लुटिनेछ, तँलाई बिगार्नेहरूलाई म बिगार्नेछु, तर तँलाई फेरि स्वस्थ बनाउनेछु, तेरा चोटहरू म निको पार्नेछु, परमप्रभु सर्वशक्तिमान भन्नुहुन्छ। आमेन। अब परमप्रभुलाई तपाईँ विश्वासीले हेरे पनि, संसारका पास्टरलाई सबै दिए पनि नदिए पनि, विश्वासीलाई वास्ता गरे पनि नगरे पनि परमप्रभु मेरो पक्षमा खडा हुन्छ भनेर उहाँले आज बिहान प्रतिज्ञा गर्नुभएको छ। अनि यो कुरा चाहिँ तपाईँसँग पनि करार बाँध्न चाहनुहुन्छ। आमेन। यो चाहिँ व्यक्तिगत करार हो। यो करार चाहिँ परमेश्वरसँग रहिने करार हो। परमेश्वरको अधीनतामा, परमेश्वरको आत्मिक मेन्डरमा र परमेश्वरको वचनको अधीनमा तपाईँ र म जिउन थाल्यो भने मात्र हाम्रो जीवनमा परमेश्वरको महिमा कुराहरू आउने काम गर्दछन्। आमेन। हामी ताली बजेर प्रभुलाई धन्यवाद दिनेछौँ।